नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। देशमा यति बेला दुई तिहाईको बलियो सरकार छ। सम्भवतः बलियो सरकारसँग अपेक्षा पनि बढी हुन्छ नागरिकको, तर सरकार सतहमा देखिएका चुनौती चिर्न असमर्थ झैं देखिएको छ। यति बेला सडकमा विभिन्न थरीका आन्दोलनले सडक तातेको छ। गभर्नर नियुक्ति प्रक्रिया गिजोलिएको छ। विभिन्न संवैधानिक नियुक्ति विरुद्ध अदालतमा रिटको चाङ छ। विद्यार्थी भर्ना प्रक्रिया सुरु हुने समयमा विगत 21 दिनदेखि शिक्षक आन्दोलनमा छन्। माग पूरा गराउन चौतर्फी दबाव आइरहेको समयमा शिक्षा मन्त्रीको राजीनामा आएको छ। यी पृष्ठभूमिले बताउँछ सरकार लयमा छैन। के सरकार घेराबन्दीमा परेको छ? किन सरकारले आम नागरिकमा आशा जगाउन सकिरहेको छैन? यिनै समसामयिक विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री प्रकाशशरण महत। स्वागत छ डाक्टर महत।
धन्यवाद समाजी।
मैले पृष्ठभूमिमा पनि अलिकति केही विषयहरू उठाएँ। तपाईँले कसरी महसुस गरिरहनु भएको छ यो सरकारको कार्यशैली? पहिला त्यहाँबाट सुरु गरौँ न।
अवश्य पनि सुधार जरुरी छ, समस्याहरू छन्, यद्यपि चुनौतीहरू पनि त्यत्तिकै छ। सीमित साधन स्रोत भएको देशमा सबै आकाङ्क्षाहरू पूर्ति गर्न गाह्रो हुन्छ, तैपनि हामीले सकेसम्म, क्षमताले भ्याएसम्म, स्रोतले भ्याएसम्म देश र जनतालाई केन्द्रबिन्दुमा राखेर हामीले काम गरिराखेका छौँ भन्ने सुस्पष्ट अनुभूति चाहिँ सरकारले दिन सक्नुपर्छ।
त्यो छ कि छैन त तपाईँलाई के लाग्छ?
त्यो खाले मलाई लाग्छ त्यो अनुभूति जसरी दिनुपर्ने हो त्यो दिन सकेको अवस्था छैन र कम्युनिकेसनमा पनि समस्या मैले देखिराखेको छु र एउटा जुन गठबन्धन सरकार जुन अहिले छ त्यसमा एउटा लय र तालमेल, समन्वय र सन्तुलनको पनि मैले समस्या देखिराखेको छु।
अलिकति खुलेर भनिदिनुहोस् न। कम्युनिकेसनमा समस्या भनेको प्रधानमन्त्रीले तपाईँहरूले भनेको सुन्नुहुन्न, समय दिनुहुन्न, उहाँ एकलौटी ढङ्गले अगाडि बढिरहनु भएको छ।
मैले खालि यो गठबन्धन दल बीचको कम्युनिकेसनको मात्रै भनिराखेको छैन, जनतासँग पनि प्रत्यक्ष रूपमा कुनै समस्याहरू आउँछन् भने, कुनै मुद्दाहरू उठ्छन् भने, कुनै मागहरू चाहिँ प्रस्तावित हुन्छ भने त्यसमा के गर्न सकिन्छ, के गर्न सकिन्न, गर्न सक्ने कुराहरू के हुन्, ती मागका विषयमा अरू समूह क्षेत्रको आवश्यकताहरू के छन् त्यसलाई समेत मध्यनजर राखेर हामीले यति गर्न सक्यौँ, यति चाहिँ गर्न सकिन्न, यति चाहिँ हामी गर्छौँ नै, तपाईँहरूका जायज कुराहरू चाहिँ सुन्छौँ नै, तर यी कुराहरू चाहिँ फेरि तपाईँहरूले नै विचार गर्नुपर्छ भन्ने कोणबाट पनि हामीले चाहिँ जनता र सम्बन्धित स्टेक होल्डर जसले चाहिँ मुद्दा उठाइराखेका छन्, माग उठाइराखेका छन्, जस्तो अहिले शिक्षक आन्दोलनकै कुराहरू छ, त्यो स्ट्रङली भन्न सक्नुपर्छ, त्यो राख्न सक्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ आम नागरिकले पनि ए यस्तो परिस्थिति रहेछ नि भनेर बुझ्न सक्छ र सम्बन्धित स्टेक होल्डरले पनि हामीले सबै चिज त कहाँ त्यो राज्यले दिन सक्छ र, तर साँच्चीकै दिनुपर्ने कुरा चाहिँ राज्यले दियो कि दिएन, सम्बोधन गर्यो कि गरेन।
तपाईँ चाहिँ अहिले अलिकति प्रतिपक्षीको लयमा कुरा गरिरहनु भएको छ। नेपाली कांग्रेस त पहिलो पार्टी हो नि त, होइन? पपुलर मत एमालेसँग छ। तपाईँहरू त पार्टी त्यो सङ्ख्याका आधारमा पनि अगाडि हुनुहुन्छ, बलियो पार्टी, एक नम्बरको पार्टी होइन, दुई तिहाईको सरकार छ। तपाईँहरूले नगरे कसले गर्छ अहिले?
होइन,
अनि गरिदिने चाहिँ को हो?
अवश्य पनि के छ भने यद्यपि हामी ठुलो पार्टी हौँ र गठबन्धनमा पनि हामी छौँ,
गठबन्धनमा पनि दोस्रै पार्टी त छ फेरि।
तर प्रधानमन्त्रीको भूमिका अत्यन्त ठुलो हुन्छ। प्रधानमन्त्रीले त्यसमा चाहिँ पहल गर्नुपर्छ र लिड लिनुपर्छ। र यही यो शिक्षकको आन्दोलनको कुरा गर्दाखेरि पनि मलाई लाग्छ शिक्षकको तर्फबाट पनि उहाँहरूले चाहिँ सबै चिज हामीले जे जे भन्छौँ त्यही हुन सक्दछ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि पुनर्विचार गर्नुपर्छ। तर सरकार प्रमुखको हैसियतले गम्भीरतापूर्वक उनीहरूसँग छलफल वार्ता गरेर अहिले सक्ने कुराहरू यी हुन्, यी कुराहरू हामीले यस कारण गर्न सक्दैनौँ र यो विधेयकको कुरा पनि आउँदो अधिवेशनमा हामीले चाहिँ यसलाई चाहिँ टुङ्गो लगाउँछौँ।
समस्या समाधानमा प्रधानमन्त्री अग्रसर हुनुहुन्न, उहाँ चाहनुहुन्न यी समस्याहरू समाधान होस् भनेर।
म
अलिकति खुलेर बताइदिनुहोस् न, प्रधानमन्त्रीको भूमिकामाथि तपाईँहरूको प्रश्न हो,
चाहन हुन्न भनेर त म दोषारोपण गर्न
प्रोएक्टिभ हुनु भएन?
चाहन्न, तर अहिले अब शिक्षा मन्त्रीले चाहिँ राजीनामा गरिराख्नु भएको छ होइन। अब के कारणले हो त्यसको पनि वास्तवमा
प्रधानमन्त्रीले फोन समेत उठाउनु भएन, पार्टी भित्रैबाट असहयोग भयो, अर्थमन्त्रीले पनि बजेट सुनिश्चितताको ग्यारेन्टी दिन सक्नु भएन भन्ने उहाँको आफ्नै गुनासो छ नि। अब यो त शिक्षा मन्त्री कुन पार्टीको यो पार्टीको भन्दा पनि कांग्रेस र एमालेको सरकार छ, शिक्षा मन्त्री सबैको होला होइन, एमालेको शिक्षा मन्त्री भन्न पनि भएन। बहालवाला शिक्षा मन्त्रीले शिक्षकहरूको आन्दोलन 21औं दिनमा चलिरहँदा पठन पाठन ठप्प छ, नयाँ भर्ना प्रक्रिया रोकिएको छ, कापी जाँच गर्नुपर्ने अनेकन परिस्थितिको बीचमा बहालवाला विभागीय मन्त्रीले राजीनामा दिनुभएको छ, तपाईँहरूले प्रश्न गर्नु भएन के हो भनेर?
अवश्य पनि त्यहाँभित्र अवश्य पनि यस विषयमा चर्चै भएको छैन भन्ने कुरो होइन, छलफल अवश्य पनि भएको छ। हाम्रो तर्फबाट यो शिक्षकको मागका सम्बन्धमा के के गर्न सकिने, के के गर्न नसकिने त्यसको स्पष्ट खाकासहित शिक्षकहरूसँग छलफल गर्नुपर्छ र एउटा निष्कर्षमा पुग्नुपर्छ। शिक्षक साथीहरूले पनि अहिले यो विद्यार्थीको जाँच लगायत पढाइ चाहिँ असर नगर्ने गरेर उहाँहरूले पनि आन्दोलनमा पुनर्विचार गर्नुपर्छ। तर सरकारको तर्फबाट पनि सुस्पष्ट ढङ्गबाट हामीले यी कुराहरू चाहिँ यति समयभित्र चाहिँ गर्न सक्छौँ भन्ने चाहिँ विश्वास दिलाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। त्यसै हुनाले यस विषयमा पनि मलाई लाग्छ प्रधानमन्त्रीजीले ठोस ढङ्गबाट यसलाई चाहिँ टुङ्गो लगाउने कुरा उहाँले गर्नुपर्छ।
अब यो सरकारको कार्यशैली हो अथवा के हो थाहा छैन, सरकारले नियुक्त गरेका मानिसहरू धमाधम बिरामी पर्न थालेका छन्, सरकारको रवैया देखेर बिरामी पो भयो हुन् कि? भिसीले पनि स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिनुभएको छ, शिक्षा मन्त्रीले हिजै राजीनामा दिनुभयो। यो सरकारको काम कारबाहीले बहालवाला मानिसहरूलाई बिरामी बनाउने तहसम्म पुग्यो हो, के लाग्छ?
अब त्यसको त म उत्तर दिन मलाई कठिन छ, के कारणले उहाँहरू बिरामी पर्नुभयो या राजीनामा दिनुभयो भन्ने विषयमा त अब सम्बन्धित व्यक्तिहरूले आफ्नो कुराहरू चाहिँ राख्ला।
छोटो समयमा महत्त्वपूर्ण पदमा बसेका मानिसहरूले स्वास्थ्यको कारण देखाउँदै राजीनामा पेश गरेका छन् नि, यो त गम्भीर विषय हो नि।
मलाई के लाग्छ भने अहिले समग्र हाम्रो चाहिँ समस्या के छ भने यो नियुक्तिका विषयमा या नियुक्ति भएका व्यक्तिहरूबाट अपेक्षाको विषयमा हामीले पार्टीगत व्यक्तिगत अपेक्षा राख्नु हुँदैन र शुद्ध उनीहरूले प्रोफेसनली आफ्नो चाहिँ जिम्मेवारी जुन चाहिँ काम कर्तव्य निर्धारण गरिएको छ त्यो अनुसार काम भयो कि भएन भन्ने तर्फ मात्रै हामी केन्द्रित हुनुपर्छ, न कि म प्रतिको व्यक्तिगत रूपमा लोयल छ अथवा चाहिँ पार्टीगत रूपमा चाहिँ अत्याधिक लोयल छ भन्ने मानसिकताबाट चाहिँ उठ्न जरुरी छ, होइन भने डेलिभरी हुँदैन।
यो त तपाईँको अपेक्षा भयो, तपाईँ त अर्थमन्त्री पनि भइसकेको मानिस, अलि देखिरहनु भयो होला, सुनिरहनु भयो होला, गभर्नर नियुक्ति प्रक्रिया एउटा सामान्य प्रक्रिया हो नि त, त्यो कति गिजोलिएको छ। पूर्व गभर्नरको राजीनामा आउनु पूर्व नै एक महिना अगाडि नै नियुक्त भइसक्नुपर्ने प्रक्रिया छ, त्यो ऐनमा छ, तर तपाईँहरूले अहिलेसम्म पनि गभर्नर नियुक्ति गर्न सक्नु भएको छैन। एकजना मानिसलाई नियुक्ति दिने दिने भन्ने खबर आउँछ, फेरि उहाँ विरुद्ध अदालतमा मुद्दा पर्छ। यो किन यति गिजोलिन्छ? यो गभर्नर भने त एउटा महत्त्वपूर्ण पद हो नि त। फेरि अहिले नेपाली अर्थतन्त्र हेर्नुहोस् कुन अवस्थामा छ, अर्थमन्त्री आफैले भन्नुभएको छ अब यो चालु खर्च पनि धान्न नसक्ने अवस्थामा सरकार पुग्यो भनेर।
यो अवश्य पनि त्यसैले मलाई लाग्छ यो नियुक्ति प्रक्रियालाई यति जटिल बनाउनु हुँदैन भन्ने मेरो सुरुदेखि नै भनाइ हो। मैले त अर्थमन्त्री हुँदा पनि जुन संयन्त्रमा चाहिँ अनावश्यक हुन्छ नि हरेक तहको चाहिँ उसमा चाहिँ चलाउने कुराको म खिलाफ थिएँ। यदि अब प्रोफेसनली अब आउटकम आएको छैन भने अवश्य पनि हेर्नुपर्छ, त्यो सरकारलाई त्यो अधिकार त्यो केही पनि भएन भने एक्जिक्युटिभले फेरि काम गर्न सक्दैन। तर प्रोफेसनल आउटकम भन्दा अरू कारणबाट हामीले धेरै चलाउन थाल्यौँ भने त्यसबाट समस्या मात्रै सिर्जना हुन्छ।
अहिले त चलाइया छ नि, गिजोलिया छ नि होइन, समिति बनेको छ, गभर्नरको नाम सिफारिस गर्ने भनेर 3 जनाको बैठक समेत बस्न नसकेको भनेर समितिका सदस्यले गुनासो गरिरहेछन्।
जस्तो अब यसमा
भागबण्डा नमिलेर बैठक समेत बस्न सकेन भन्ने कुराहरू कति लज्जास्पद हो हेर्नुहोस् त।
यो भागभण्डाको कुरामा चाहिँ हाम्रो के हो भने
कंग्रेसको आफ्नै क्यान्डिडेट, एमालेको आफ्नै क्यान्डिडेट अनि बिचौलियाको आफ्नै क्यान्डिडेट छ भन्ने सम्मको समाचार आइरहेछ।
यो बिचौला प्रवृत्तिलाई त हामीले चाहिँ पुरै निस्तेजै गर्नुपर्छ। यो चाहिँ अत्यन्त ठुलो रोग हो।
समस्या छ होइन।
त्यसको त म एकदमै नितान्त खिलाफमा छु। अब जहाँसम्म अब सिफारिसको कुराहरू छ, हाम्रो भनाइ सुरुदेखि के थियो भने त्यहाँ प्रोफेसनल मान्छे आउनुपर्छ, वित्त र चाहिँ मौद्रिक नीतिलाई सन्तुलन गरेर लान सक्ने व्यक्तिहरू चाहिँ आउनुपर्छ। र यो जुन पहिला चाहिँ यो लय नमिलेर पनि अर्थतन्त्रमा धेरै समस्या आएको छ, त्यो नै हाम्रो चाहिँ धारणा हो। यो ढिला हुनु हुँदैन थियो, यो ढिला हुनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। मलाई लाग्छ यसलाई अब कति ढिला नगरिकन टुङ्गो लाउनुपर्छ।
अब गभर्नर भने त होइन दक्ष मानिस, अनुभवले खारिएको, क्षमता भएको, रोल क्रम अनुसार हुने हो नि त। तपाईँ नेपाली कंग्रेसको क्यान्डिडेट चाहिँ को हो गभर्नरको अहिले?
होइन, म चाहिँ अब फलानु क्यान्डिडेट भन्नुभन्दा पनि त्यो विषय बुझेको व्यक्तित्व, त्यहाँ अनुभव भएको व्यक्तित्व हुनुपर्छ। हामीले त्यस्तै खाले व्यक्तित्वहरूलाई चाहिँ हुनुपर्छ भनेको छौँ।
त्यो त समिति छ, समितिले सिफारिस गरेको मध्ये एकजना हुनुपर्ने होला नि त होइन, नियम त।
त्यही त हो, त्यो त समितिले नै टेकअप गर्ने।
तर त्यो समितिमा फेरि पुरै राजनीतिक इन्फ्लुएन्स भएपछि त त्यो समिति त देखाउनका लागि कर्मकाण्डी मात्रै जस्तो देखियो नि त।
अवश्य
एउटा पनि बैठक बस्न सकेका छैन।
पनि अब समितिले प्रस्ताव गर्ने हो, तर अब समितिले प्रस्ताव गर्दा त्यहाँ नेतृत्व तहको कुनै इनपुट बिना नै आउँछ भन्ने त अपेक्षा गर्न गाह्रो छ, होइन? तर अवश्य पनि उसले आफ्नो चाहिँ समितिलाई पनि जजमेन्ट गर्ने त्यो ठाउँ राख्नुपर्छ।
अब राष्ट्र ब्याङ्क ऐनले नै भन्छ नि, गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्त गर्न पर्छ, त्यो कानुनी प्रावधान छ, त्यो त हामीले कुल्चिसक्यौँ। अब अहिले त कसलाई गभर्नर बनाउने भन्नेमा पनि यति ठुलो रस्साकसी, दलै पछिका उम्मेदवार बिचौलियाले आफ्नै क्यान्डिडेट लिएर हिँडेको भनेर बजारमा चलिरहेछ।
अब यो बिचौलियाको चाहिँ हुँदैन,
तर यो बिचमा नि मेरो अघि नैको प्रश्न के नेपाली कांग्रेसले किन प्रश्नहरू गर्न सकिरहेको छैन? प्रधानमन्त्रीको काम कारवाहीबाट तपाईँहरू असन्तुष्ट हुनुहुन्छ भने अब के यो समीकरण टुट्न सक्ने खतरा छ?
होइन? यस्तो हो, प्रश्नहरू भने धेरै चाहिँ पब्लिकमा चाहिने भन्दा बढी चाहिँ प्रश्न गर्ने, भित्र कुरा नराख्ने बाहिर प्रश्न गर्ने प्रवृत्ति पनि गलत प्रवृत्ति हो। त्यो
भित्र चाहिँ कुरा राखेको छ कंग्रेसले।
राखेको छ, राख्नुपर्छ। अझ हामीले त भनेका थियौँ कि हामीले कतिपय चाहिँ बाहिर हाम्रा साथीहरूको नि कुराहरू आउँदा तपाईँ भित्र बस्नु भएको छ त्यहाँ राख्नु पऱ्यो पहिला, र त्यसपछि पनि भएन भने हाम्रो पार्टी संयन्त्रमा राख्नु पऱ्यो। अनि त्यसबाट जुन निष्कर्ष एउटा निस्किन्छ, अनि त्यसपछि पनि पब्लिकमा नि जानु पऱ्यो भने अनि पब्लिकमा नि राख्नु पऱ्यो। त्यसकारण पहिला चाहिँ आन्तरिक रूपमा हामीले कहाँ कहाँ समस्याहरू छ र कसरी समाधान गर्ने भन्ने कुरा नगरिकन भित्र एउटा बाहिर अर्को गर्न थाल्यौँ भने त्यो पनि ठिक हुँदैन भन्ने
ठिक छ, आधिकारिक फोरममा चाहिँ नेपाली कंग्रेसले सरकारको क्रियाकलापलाई लिएर प्रश्नहरू, खबरदारीहरू गरिरहेको छ।
हामीले त मैले त राखेँ हाम्रो आफ्नो चाहिँ पार्टीको संयन्त्रमा, र जो बाहिर बोल्ने साथीहरूका सम्बन्धमा पनि मैले के भने भने पहिला यहाँ छलफल गरौँ, यहाँ तपाईँहरूको कुरा आउनु पर्यो, अनिखेर चाहिँ बाहिर जाँदा चाहिँ उपयुक्त हुन्छ भनेर। अब त्यस हिसाबले अब नियुक्तिका विषयमा होस्, यो विभिन्न मुद्दाहरूको विषयमा होस्, पारदर्शिता सुनिश्चित गर्ने कुरामा होस्, सुशासनको विषयमा होस्, अब सघन किसिमबाट आन्तरिक संयन्त्रमा, जोइन्ट संयन्त्रमा र हाम्रो आफ्नो पार्टीगत संयन्त्रमा छलफल हुनुपर्छ र त्यो छलफलपछि जे निष्कर्ष त्यहाँबाट निस्किन्छ त्यो निष्कर्ष सरकार प्रमुखसँग कम्युनिकेट हुनुपर्छ। त्यहाँबाट पनि सम्बोधन भएन भने अनि त्यसपछि बाहिर बोल्ने अथवा चाहिँ के चाहिँ कदम चाल्ने, त्यसपछि निर्णय लिनुपर्छ।
अब मानिसहरू के पनि भनिरहेका छन् भन्दा डाक्टर महत, राजनैतिक संस्थाहरू त कब्जा भएको थियो नै, अदालत, संवैधानिक निकाय, आर्थिक संस्थाहरू सेबोनमा पनि चलखेल भयो, गभर्नर नियुक्तिमा पनि त्यस्तै चलखेल हुँदा हुँदै अब हामी चाहिँ यो फाइनेन्सियल एक्सन टास्क फोर्सको ब्ल्याक लिस्टमा पर्ने डर छ। हामी त्यति डरलाग्दो तहमा पुगिसक्यौँ भनेर मानिसहरूले प्रश्न गर्न थालिसकेका छन्। त्यो खतरा देख्नु भएको छ?
अब यो चाहिँ यो जुन चाहिँ ग्रे लिस्टमा को कुरा चाहिँ खासमा हामीले कतिपय अब यो आर्थिक पारदर्शिताको विषयमा मुद्दाहरू चाहिँ अनेक पर्छन् नि। कोही चाहिँ त्यो आधारसहितका मुद्दा होलान्, कति यो अन्दाजमा दिएका मुद्दाहरू होलान्, धेरै त्यो थुप्रियो भने र त्यसको चाहिँ निर्क्योल समयमा भएन भने उनीहरूले त्यसलाई चाहिँ पनि एउटा कुनै देशलाई त्यो सूचीमा राख्ने नराख्ने त्यसको आधार हुन्छ। पहिला त कानुन, पहिला हाम्रो कानुन नै थियो, कानुन हामीले सम्बोधन गऱ्यौँ। अब कानुन सम्बोधन गरेपछि त्यो कानुनलाई का आधारमा जति पनि मुद्दाहरू परेका छन् त्यसको चाहिँ छिटो छरितो त्यसको चाहिँ निर्क्योल कुनै जायज पनि हुन सक्छन्, कुनै चाहिँ आधारविहीन पनि हुन सक्छन्। त्यो चाहिँ समय नहुँदाखेरि यो ग्रे लिस्टमा परेको हो। त्यस कारण त्यसमा चाहिँ अलि रफ्तार दिन जरुरी छ। सम्बन्धित निकायहरूले जो चाहिँ त्यसको छिनोफानो गर्न मुद्दाहरूलाई चाहिँ टुङ्ग्याउन बसेका छन् त्यो गर्नु जरुरी।
ग्रे होइन, अब त ब्ल्याक लिस्टमा पर्ने खतरा पनि बढ्यो नि।
त्यही त, त्यो गरेन भने अनि त्यो खतरा बढ्ने भयो। अब यो चाहिँ मुद्दाहरू जति पनि परेका छन् त्यसलाई समयमा चाहिँ टुङ्गो लागेन भने त्यो खतरामा पर्छ।
यी सबै पृष्ठभूमिहरूलाई मध्यनजर गर्दा नेपाली कांग्रेस चाहिँ अब नेकपा एमालेसँग भन्दा पनि माओवादीसँगको समीकरणमा चाहिँ काम गर्न सजिलो हुन्थ्यो भन्ने मनस्थितिमा पुगेको हो।
होइन, त्यस्तो होइन। अब हिजो त हामीले माओवादीसँग काम गरेकै हो नि, म नै अर्थमन्त्री थिएँ, हाम्रो प्रचण्डजी प्रधानमन्त्री हुँदा। त्यस कारण नेपाली कांग्रेस जस्तो सजिलो काम गर्ने पार्टी चाहिँ अरू कुनै पनि छैन। हामी त्यो अनावश्यक त्यो चाहिँ टाङ अडाउने अप्ठ्यारो पार्ने काम गर्दैन, तर जहाँ चाहिँ एउटा जनता र देशको कुराहरू आउँछ, त्यसले चाहिँ दीर्घकालमा देशलाई चाहिँ हानि पुर्याउने कुरा आउँछ, त्यहाँ हामी चाहिँ अड्छौँ। हामीले व्यक्तिगत लाभका आधारमा या कुनै चाहिँ पार्टीगत लाभका आधारमा कुरा नमिलेर त्यो गठबन्धन बन्ने र बिग्रिने भएको छैन। हाम्रो तर्फबाट भन्ने हो भने हाम्रो चाहिँ मूलभूत रूपमा यसले चाहिँ दीर्घकालमा नेपाललाई चाहिँ फाइदा गर्छ कि गर्दैन भन्ने कुरा आयो भने हामी बोल्छौँ।
तर दीर्घकालीन हितका घटनाहरू त भइरहेको छैनन्। शिक्षक आन्दोलन चर्किरहेको छ, शिक्षा मन्त्रीले राजीनामा दिनुहुन्छ, तपाईँ आफै भनिरहनु भएको छ ग्रे लिस्ट होइन, यी कुराहरू हल भएन भने हामी ब्ल्याक लिस्टमै जान्छौँ भनेर।
हो त,
मुलुकको दीर्घकालीन हित हुने गरी त सरकारले कदम चालेको त देखिएन।
त्यसै हुनाले त हामीले भनिराखेका छौँ, यसमा हामीले चाहिँ समयमा हामीले एड्रेस गरेनौँ भने, सम्बोधन गरेनौँ भने समस्या पर्न सक्छौँ। यसलाई हल्कामा लिनु भएन, अरू खाले कन्सिडरेसनलाई हामीले प्राथमिकता दिनु भएन। पार्टीगत, व्यक्तिगत अथवा चाहिँ अरू खाले चाहिँ स्वार्थगत कुराहरूलाई चाहिँ मूल विषय बनाउनु भएन। त्यसले चाहिँ दीर्घकालमा देश र जनतालाई नै हानि गर्छ। त्यस्तो गर्ने गरेर चाहिँ सरकारमा बस्नुको औचित्य हुँदैन भन्ने कुरा हिजो पनि म त त्यसमा अडेर बस्ने मान्छे, अडेर बस्या हो र आज पनि
काङ्ग्रेसभित्र बहुमतको आशय चाहिँ के छ? यही सरकारलाई निरन्तरता दिने अथवा यो सरकारलाई प्रश्न गर्न प्रशस्त ठाउँ छ, अब समीकरण फेरौँ भन्ने?
होइन। अब यहाँ त समस्या के छ भने नि, कसैको बहुमत छैन, कुनै न कुनै पार्टीसँग मिलेर सरकार बनाउनुपर्छ। अनिखेर चाहिँ पहिलाको अनुभव पनि त्यति चाहिँ राम्रो छैन। त्यस हुनाले यो त कस्तो अवस्था छ भने तपाईँले त्यो विकल्पहरू पनि एकदम एट्र्याक्टिभ, आकर्षक विकल्पहरू छैन। त्यस हुनाले हाम्रो त्यस कारण अहिले हाम्रो कोसिस के हो भने अझै यो जुन चाहिँ अहिले गठबन्धन बनाएको छ, गठबन्धनमा देखेका कमी कमजोरी, गभर्नेन्समा देखेका कमी कमजोरी, डेलिभरीमा देखेका कमी कमजोरीलाई हटाउन एउटा गम्भीर कोसिस हुनुपर्छ।
खराब मध्ये कम खराब भन्छन् नि, त्यो चाहिँ नेपाली कांग्रेसले के देखेको? माओवादी देख्यो कि खराब मध्ये कम खराबमा?
त्यसमा चाहिँ नेतृत्व तहमा चाहिँ सघन छलफल हुनुपर्छ र यसलाई चाहिँ सफल पार्न चाहिँ कोसिस गर्नुपर्छ। ठिक बाटोमा लानको लागि चाहिँ सबैतर्फबाट प्रयास हुनुपर्छ।
प्रधानमन्त्रीले चाहिँ बारम्बार यो समीकरण 84सम्म जान्छ भनेर अलिकति फोकस दिएरै विभिन्न अभिव्यक्तिहरू दिइरहनु भएको छ क्या आफ्नो मन्तव्यमा। 84सम्मै जाला भनेर ठोकुवा गर्न सक्ने मनस्थितिमा चाहिँ कांग्रेस छैन, होइन?
होइन, यसको
रिभ्यू गर्ने सम्भावना छ, रिभ्यू हुने।
होइन, मैले के भने भने अहिले केही समस्याहरू छन्, डेलिभरीमा केही समस्याहरू छन्, एउटा कम्युनिकेसनमा समस्या छ, यो सन्तुलन गरेर चाहिँ जाने कुरामा समस्याहरू छन्। यी समस्याहरूका विषयमा नेतृत्व तहमा गम्भीर छलफल हुनुपर्छ र त्यो गम्भीर छलफल गरेर समान निष्कर्ष निकाल्नुपर्छ। त्यो भयो भने त हामीले त सात बुँदे सहमतिमा आउने आम निर्वाचनसम्मै जाने भनेरै बनायो नि, त्यो जाओस् भन्ने हामी चाहन्छौँ नि।
तर ब्याङ्ककमा चाहिँ डाक्टर आरजु राणा देउवा भइरहेको समयमा चाहिँ माओवादीका प्रतिनिधिहरू पनि गएको, नयाँ सत्ता समीकरणका लागि गृह कार्य भएको भन्ने समाचारहरू आएका छन् नि।
मलाई त्यस्तो थाहा छैन, त्यो कोही गएको भने त्यो झुटो हो, भ्रमपूर्ण कुराहरू।
यही बीचमा फेरि नयाँ वर्षको पूर्व सन्ध्यामा पुष्पकमल दाहालले अब नयाँ समीकरण बन्छ भन्ने अभिव्यक्तिले त त्यसलाई बल पुर्याउँछ नि।
अब उहाँ चाहिँ होइन, विपक्षीको नेतृत्वले त स्वाभाविक रूपमा विपक्षमा छ, सत्ता चाहिँ फेल होस्, त्यहाँ चाहिँ अनमन बढोस्, यो सत्ता गिरोस् भन्ने
सत्ता त यसै पनि पास भएको छैन नि, छ र पास मार्क दिनुहुन्छ यो सत्तालाई, यो सरकारलाई अहिलेको?
अहिले हुँदै नभए भन्ने पनि म ठान्दिनँ होइन, तर सुधार गर्ने प्रशस्त ठाउँ छ।
तपाईँले देख्नु भएको सकारात्मक कामहरू चाहिँ के हो यो सरकारले गरेको?
सकारात्मक त जस्तो अहिले चाहिँ अब अध्यादेशै मार्फतै किन नहोस् होइन, यो चाहिँ निजी क्षेत्रलाई चलायमान 5वटा चाहिँ विधेयकहरू चाहिँ पारित भयो। पहिला अध्यादेशको रूपमा गयो, त्यो विधेयक पास भयो, त्यसले चाहिँ निजी क्षेत्रलाई केही हदमा भए पनि चलायमान गर्न चाहिँ यसले मद्दत नै गर्छ। र अरू चाहिँ
तर त्यसो भनिरहँदा त फेरि ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट बढिरहेको, लगानीका लागि त्यो मान्छेले विथड्र नगरेको, लगानीको सम्भावना नदेखेको भनेर त दिनहुँ व्यापारीहरू व्यवसायीहरू भनिरहेछन् नि।
अनि यो त यस्तो हो, यो त के छ भने धेरै अगाडिदेखि चुलेको समस्या हो। त्यो चाहिँ आजको भोलि समाधान हुन गाह्रो छ, किनभने धेरै चाहिँ लगानी चाहिँ अनुत्पादक क्षेत्रमा लगानी भएको छ, अत्याधिक मात्रामा घर जग्गामा भएको छ, बल्ल अलिअलि चलायमान हुन थालेको छ। सेयर मार्केटमा पनि अत्याधिक मात्रामा भयो, प्रोडक्टिभ सेक्टरमा भएन। जुन बेला लगानी गर्ने अवस्थै थिएन, सबभन्दा ज्यादा इजी मनी त्यस बेला फ्लो भयो राष्ट्र ब्याङ्कको तर्फबाट, र लिनेले पनि पाएको बेला लिइहालौँ भन्ने हाम्रो चाहिँ नेपालीहरूको मानसिकता छ। अब कहाँ लगानी गर्ने, कहाँ प्रतिफल आउँछ भन्ने भन्दा पनि पाएको बेला लिइहालौँ, सस्तोमा पाइहाल्छ भनेर। अब पछि टाइट गर्दाखेरि अनि त्यसबाट चाहिँ प्रतिफल प्राप्त भएन, डिमान्ड सप्लाई अनुसार भएन, त्यसले समस्याहरू आएको छ। त्यो समस्या समाधान हुन केही समय चाहिँ लाग्छ।
त्यो बाटोमा चाहिँ नेपाली अर्थतन्त्र छ। अर्थमन्त्रीका प्रयासहरूलाई तपाईँले कसरी हेरिरहनु भएको छ? उदाहरणको लागि जस्तो 15औं पञ्चवर्षीय योजनाको आर्थिक वृद्धिको लक्ष्य 9.6% राखिएको थियो नि होइन, त्यसमा चाहिँ फेरि उपलब्धि 2.6 हाराहारी मात्रै भयो। यो लक्ष्य चाहिँ ठुला ठुला लिने, मानिसहरूलाई चाहिँ अलिकति भुलाइदिने, तर त्यो लक्ष्य चाहिँ टार्गेट चाहिँ जति भेटिए पनि हुन्छ भन्ने खालको त्यो लोकप्रियतावादले हाम्रो अर्थतन्त्रलाई गाँजेको जस्तो लाग्दैन तपाईँलाई?
म त समाजमा म त लोकप्रियतावाद सबभन्दा चाहिँ खतरनाक प्रवृत्ति हो नेपालको। समग्रमा नेगेटिभिजम र लोकप्रियतावाद, पपुलिजम। हामी प्र्याग्मेटिक पपुलिजममा जानुपर्छ। That means दीर्घकालमा त्यो जनताको लागि हित हुने, तत्कालको लागि त्यो अलोकप्रिय पनि हुनसक्छ। त्यो बाटोमा नगइकन देशको भलो छँदै छैन। अहिले जसले जे सुन्न चाहन्छ नेताहरूले त्यही कुरा गर्दै हिँड्ने जुन प्रवृत्ति छ त्यसबाट ताली पाइन्छ। अनिखेर तात्कालिक रूपमा चाहिँ सामाजिक सञ्जालमा एकदमै समर्थन जुट्छ भनेर बोल्ने र त्यो किसिमको बानी व्यवहार जुन देखाउने प्रवृत्ति छ देशको लागि अत्यन्त खतरनाक हो। हामीले भन्न सक्नुपर्छ यी समस्याहरू छन्, हामीसँग यति स्रोत छ, सबै कुरा अहिले हुन सक्दैन। सबभन्दा ज्यादा आवश्यकता भएको क्षेत्र र वर्ग समूहमा हामी यो स्रोत साधनलाई यसरी अहिले लगानी गर्छौँ, त्यसको परिणाम पनि हामी देखाउँछौँ र त्यसपछि फेरि प्रायोरिटीको आधारमा रिसोर्सेस जसरी हामी एक्सपान्ड हुन्छ त्यही अनुसार हामी चाहिँ सम्बोधन गर्दै जान्छौँ भन्ने बाटोमा जानुको विकल्प छैन। नेतृत्व तहले पपुलिजमको बाटोमा जाने प्रवृत्तिलाई चाहिँ छोड्नै पर्छ। यो छोडेन भने समस्या झन् बल्झिन्छ।
अब त्यो बाटोमा जानुको लागि मलाई के पनि लाग्छ भन्दाखेरि नेताहरूसँग चाहिँ भिजन हुनु पर्यो होला, योजना हुनु पर्यो होला नि त, होइन? ब्लू प्रिन्ट हुनु पर्यो होला देश विकासको, अथवा रणनीतिहरू हुनु पर्यो होला। जब कुनै नेतासँग देश विकासको ब्लू प्रिन्ट छैन, योजना छैन, भिजन छैन, अबको अगाडिको मेरो मार्ग के हो भनेर उसले प्रश्न पार्न नसकेपछि चाहिँ मानिसहरूलाई भुलाउने भने चाहिँ यस्तै पपुलिजमका ससाना खुद्री मुद्दामा होला नि, होइन?
अनि यसो यस्तो म त्यो पनि हो, भिजन पनि हुनुपर्छ।
If you don't have vision, तपाईँले त भुलाउनु त पर्यो नि त, मतदातालाई त रिझाउनु पर्यो, किनभने भोट त त्यहाँ छ।
तर के हो भने अहिलेको समस्या के पनि थाहै नभएको, नेतृत्वहरूलाई थाहै नभएको भन्ने पनि होइन। थाहा छ समस्या कहाँनिर छ, त्यसको धेरै
तर भन्नलाई डर छ,
अब के छ भने तत्कालै रूपमा अब यो पार्टी पङ्क्तिलाई म रिझाउनु, म टिक्नको लागि त्यो चाहिँ ज्यादा महत्त्वपूर्ण हो भन्ने। अब यो वर्ग समूहले त यस्तो भनिरहेछ, अहिले भन्दिनँ भने यिनीहरू चाहिँ रिसाएर चाहिँ मलाई भड्किहाल्छ, सामाजिक सञ्जालबाट खेद्न थालिहाल्छ भनेर थाहा हुँदा हुँदै पनि गरेको अवस्था छ कि।
भड्किहाल्लान्।
त्यसकारण म त के चाहन्छु भने नेतृत्वले म चाहिँ पदमा नरहन पनि सक्छु, डजन्ट म्याटर भन्ने त्यो तहको चाहिँ आँट गर्नु पर्यो।
तपाईँले अहिलेको नेपाली अर्थतन्त्रको पिक्चर कसरी देख्नु भएको छ? पूर्व अर्थमन्त्रीका हैसियतले पनि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थामा डिपोजिट बढिरहेको छ, लगानी त्यो रेसियोमा हुन सकिरहेको छैन। सरकारले हालै गठन गरेको उच्चस्तरीय आयोग त थियो, तर त्यो आयोगले प्रतिवेदन पनि सम्भवतः बुझायो अर्थमन्त्रीलाई, त्यो कार्यान्वयन हुन्छ हुँदैन अथवा त्यस्ता आयोगहरू बनाउनु पर्छ या पर्दैन। आजको नेपाली अर्थतन्त्रको तपाईँले देख्नु भएको समस्या चाहिँ के हो?
दुई तिनवटा समस्या छ। एउटा चाहिँ हाम्रो सरकारी विनियोजनलाई चाहिँ हामीले चाहिँ रेडिकल रूपमा चाहिँ चेन्ज गर्नुपर्छ, जुन चाहिँ सरकारले चाहिँ विनियोजन गर्छ।
त्यो साहस कसले देखाउने फेरि?
त्यही मैले कोसिस गरेको थिएँ, त्यसमै चित्त बुझेन। यही हो समस्या हुने, त्यही हो कि हामीले हजारौँ योजनामा हामी थोरै थोरै लगानी गरेर सबैतिर राखिदिएका छौँ भनेर चाहिँ चित्त बुझाउने प्रवृत्ति छ एकदमै।
खुद्रे योजनाहरू त्यो चाहिँ मतदाता रिझाउनलाई होइन।
त्यसले गर्दाखेरि हजारौँ योजनामा ठेक्का लाग्ने, अनिखेर चाहिँ यथेष्ट रकम पछि सुनिश्चित नहुने, अनि ठेक्का अधुरो रहने, काम नहुने, अनि जनता फ्रस्ट्रेट हुने। यो प्रवृत्तिलाई सिधै ब्रेक लाउनुपर्छ। मैले त अहिले पनि अर्थमन्त्रीले भनेको छु, गर्छु त भन्नुभएको छ, I don't know how much he can do, कि निश्चित आकारभन्दा सानोको आयोजना केन्द्र सरकारले गर्ने हुन्न। अहिले तीन तहको संरचना भएपछि सानोमा पनि केन्द्र सरकारले गर्नु पनि जरुरत छैन, स्थानीय तहले गर्छ, मझौलालाई चाहिँ प्रदेशले गर्छ। प्रदेशमा पनि ठेक्का बिना चाहिँ आयोजना लगाउनु भएन। प्रदेशमा पनि उपभोक्ताको नाउँमा त्यहाँ दुरुपयोग गर्ने, लेनदेन गर्ने प्रवृत्ति बढाएको छ। त्यसकारण ठेक्का बिना कुनै पनि योजना प्रदेशले पनि गर्दैन भन्ने रेगुलेसनलाई हामीले लागू गर्नुपर्छ। केन्द्रले पनि अहिले 3 करोडको चाहिँ मार्जिनभन्दा तल नजाने भनेको छ, त्यसलाई स्ट्रिक्ट गर्नुपर्छ। मैले त्यही त्यो पास गरेको थिएँ, त्यसलाई लागू गरेन पछि चाहिँ वर्षमानजी आएर। र यो जति पनि योजनाहरू छ त्यसलाई हामीले चाहिँ 15-20% झार्नुपर्छ, 15-20%मा झार्नुपर्छ। सडक योजना होस्, त्यस्तै गरी अरू खाले योजना होस्, ठुला ठुला बिल्डिङमा जुन लगानी भयो, अनावश्यक खर्च भयो, आवश्यकताभन्दा ज्यादा 7-8 अरबका एउटा बिल्डिङ त्यो आवश्यकै छैन, यति वेस्ट भएको छ रिसोर्सेसको भनेर साध्यै छैन। जस्तो तपाईँले चाहिँ यो चाहिँ 15 बेडको हस्पिटलको नाउँमा चाहिँ हामीले चाहिँ सारा ठाउँ चाहिँ त्यो ठेक्का चाहिँ गऱ्यौँ, त्यसलाई अहिले पैसा छैन। बिल्डिङ मात्रै बनाएर हुन्छ र त्यहाँ चाहिँ डक्टर चाहिएन, त्यसमा इक्विपमेन्ट चाहिएन, बिल्डिङ मात्रै त डक्टर होइन।
कमसेकम अस्पतालको बिल्डिङ त भयो भनौँ, अर्को त यहाँ भ्यू टावर बनाउने, गेट बनाउने होडबाजी पो छ त।
त्यही त यो तमाम वेस्टफुल एक्सपेन्डिचर, अनावश्यक ठाउँमा एक्सपेन्डिचर, प्रायोरिटी बिनाको एक्सपेन्डिचर हामीले बन्द गर्नुपर्छ। र हामीले के गर्नुपर्छ भने टुरिज्म सेन्टरलाई जोड्ने सडक, सबभन्दा ज्यादा पपुलेसनलाई जोड्ने सडक र सबभन्दा ज्यादा उत्पादन सेन्टरलाई चाहिँ जोड्ने सडकमा मात्रै हामीले फुल्ली फन्डेड त्यो चाहिँ के अरे सडक योजना कार्यान्वयन गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ सिँचाइका आयोजना होस्, अरू खाले आयोजना होस्, त्यो पनि त्यस किसिमबाट आवश्यकताको सिद्धान्तमा प्रायोरिटाइज गर्नु।
यी कुराहरू चाहिँ आवश्यकताको सिद्धान्त अनुसार योजनाहरू तर्जुमा गर्न नसक्ने, प्रायोरिटाइज गर्न नसक्ने अर्थमन्त्रीले चाहिँ के हो? यो अघि भने जस्तै लोकप्रियताका लागि हो अथवा मतदाता रिझाउनका लागि ससाना योजनामा बजेट छरिदिनुपर्ने बाध्यता?
नसक्ने भने यो नसक्ने भने के हुँदो रहेछ भने, नसक्ने भने के हुँदो रहेछ भने अब चौतर्फी घेराबन्दी हुन्छ। के हुन्छ भने ल त हाम्रो चाहिँ यसरी नराख्ने भनेपछि अनि त्यसपछि सबैलाई चित्त बुझ्नु रातो किताबमा ल पारिदिएछ, सबै पारिदिएछ भनेर त्यो चाहिँ त्यो हुनेवाला छैन। पछि एकछिनको लागि जनता खुसी भएर के हुन्छ, एकछिनको लागि भएर जनप्रतिनिधि खुसी भएर के हुन्छ, त्यो बन्दैन।
दबाबमा हुन्छ अर्थमन्त्री बजेट बनाउने समयमा।
आखिर त जनप्रतिनिधिलाई नै त्यो असर पर्छ पछि गएर। यही म बुझाउन कोसिस गर्दै थिएँ, यो बाटोमा जाँदै नजाउँ। तपाईँले चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्रमा ल 5वटा चाहिँ योजना राख्ने, 5 वर्षमा 5 पञ्चे 25वटा ठोस ठोस भयो भने त त्यसको परिणाम देखिन्छ नि। एक वर्ष रिसाउलान्, 5वटा मात्रै भयो खोइ हाम्रो ठाउँमा, अर्को वर्ष बन्छ, 5 वर्षमा चुनाव हुन्छ नि, 5 वर्षमा त 25वटा बनेर परिणामसहित देखिन्छ त।
यस्तो सिन्डिकेट चाहिँ हाम्रा अर्थमन्त्रीहरूले किन चिर्न सक्दैनन्? त्यो राजनैतिक दबाब हुन्छ अथवा मतदातालाई थामथुम पार्नुपर्ने बाध्यता हुन्छ।
अब यस्तो हुन्छ, हेर्नुहोस्, मै अब आफ्नो अनुभव छ, अब प्रधानमन्त्री कहाँ पुग्छन्, उता पुग्छन्, ल ल मैले त भनिदिएको छु किन गरेन भन्ने दबाब हुन्छ। त्यसपछि अब मन्त्रीले चाहिँ अर्थमन्त्रीले देखाइदिनु, मैले त सबै पठाइदिएको थिएँ, त्यहीँ गएर रोकियो भनिदिन्छन्। अब त्यो थाम्न गाह्रो हुन्छ होइन। त्यस कारण मैले एउटा कार्यविधि नै पहिले बनाएर पास गरेर गरेपछि त अब यो त व्यवस्थै यस्तो छ, हेर्नुहोस्, योभन्दा त गर्न सकिन्न भनेर त्यो भयो भने त्यो प्रेसर पनि कम हुन्छ, उनीहरूले पनि बिस्तारै रियलाइजेसन गर्छन्, उनीहरूलाई पनि लङ टर्ममा प्रतिनिधिहरूलाई पनि फाइदा छैन, सांसदहरूलाई पनि फाइदा छैन, किनभने परिणाम देखिँदैन। परिणाम नदेखिएपछि त जनता खुसी हुने कुरै छैन। बरु चाहिँ थोरै गर्नुहोस्, कङ्क्रिट योजना गर्नुहोस्, परिणाम हुने गरेर गर्नुहोस्, अनि फुल्ली फन्डेड गरिदिनुहोस्। फन्डेड भएपछि ठेकदारले पनि मैले चाहिँ पैसा नपाएर काम गरेन भनेर चाहिँ त्यो चाहिँ भाग्न उसलाई पनि पाउँदैन। बरु कडाइ गर्नुहोस्, त्यसमा फुल्ली फन्डेड गर्छौँ, पैसाको कमी हुँदैन, तर काम हुनुपर्छ। भनेपछि यो सरकारी तहमा यो काम गर्नुभयो भने हेर्नुहोस् धेरै ठुलो चेन्ज हुन्छ, त्यसको प्रोडक्टिभिटीमा पनि त्यसले चाहिँ इम्प्याक्ट गर्छ सरकारी सेक्टरमा। त्यसपछि अब प्राइभेट सेक्टरको, अब सरकारी सेक्टरले मात्रै त हुँदैन, प्राइभेट सेक्टरको कुरा गर्ने हो भने अब हामीले यसलाई उ गर्न उत्पादनको कुरा छ, रोजगारी र उत्पादन हामी सधैँ भन्छौँ। मैले चाहिँ त्यो चाहिँ भ्याट चाहिँ त्यो आलु के अरे चाहिँ स्याउ आदि इत्यादि व्यापक विरोध भयो, मिडियाले पनि विरोध गर्यो, सांसदहरूले पनि विरोध गर्यो, ल यो हाम्रो चाहिँ दैनिक खानेकुरामा पनि यसरी महँगो बनाइदिने भने मैले भन्सारमा लगाएँ, अर्को उपाय नभएर हामीले तमाम ट्रिटीमा चाहिँ सम्झौतामा एकदम उदार भएर महान भएर चाहिँ सही गरिदिएको छौँ, त्यो भएर भन्सारमा भ्याट लाउनु पऱ्यो, वे आउट निकाल्यो। त्यसको अर्थ के थियो भने यहाँ अनि यहाँ यो एप्पलको यत्रो ठुलो नेपालमा सम्भावना छ, गर्न पनि थालेका छन्, त्यसलाई प्रोटेक्सन गर्नुपर्ने। प्रोटेक्सन गर्ने त दुईवटा उपाय छ, एउटा चाहिँ ट्यारिफ, ट्रम्पले समेत त्यत्रो चाहिँ किन गरिरहेको छ, हाम्रो चाहिँ आन्तरिक चाहिँ अब सबै बाहिरबाट ल्याउनु पर्ने, किन ल्याउने, यहीँ चाहिँ गर्नु पर्यो भनेर चाहिँ उसले गरे। त्यत्रो चाहिँ धनी देशले त्यो गरिरहेको छन्, हामी चाहिँ महान उदार भइरहेका छौँ। बङ्गलादेशले 150 चाहिँ पर्सेन्ट चाहिँ ट्यारिफ लाउँछ, हाम्रो चाहिँ जानै पाउँदैन। उसको चाहिँ हामी चाहिँ एकदम चाहिँ साफ्टा भनेर हामी चाहिँ फ्री ट्रेड भनेर हामी चाहिँ सही गरिदिएका छौँ। हाम्रोमा चाहिँ के अरे नोमिनल ट्यारिफमा चाहिँ नेपालमा आउने, हामी किन त्यो चाहिँ सुविधा दिने भनेपछि त जस्तो त्यसमा गर्ने बित्तिकै उसको कम्पिटेटिभ हुने, उत्पादन कम्पिटेटिभ, त्यसमाथि तपाईँले अरू सहुलियत दिनुहोस्, उसलाई के अनुदान दिनुहोस्, प्लस ट्यारिफले चाहिँ प्रोटेक्सन गर्नुहोस्। 10-8 वर्षमा सी चेन्ज देख्नुहुन्छ, यहीँ यति उत्पादन हुन थाल्छ कि।
यस्ता दीर्घकालीन परिवर्तन अथवा भनौँ सकारात्मक इम्प्याक्ट देखिने गरी नतिजा ल्याउनका लागि बलियो सरकार चाहिन्छ भनेर सबैले भनिरहेको थिए। अहिले त हाम्रो लागि त अवसर पनि त छ नि त, तर फेरि हेर्नुहोस् धरातले यथार्थ के छ हेर्नुहोस् त, सबैजना निराश छन्, सबैजनासँग गुनासो छ, समस्या छ, बेसिक कुराहरू पनि छैनन्।
त्यस कारण अहिले
बेसिक भने शिक्षा र स्वास्थ्य होला, ती दुवै तबका अहिले सडकमा छन्, शिक्षकहरू पनि सडकमा छन्, चिकित्सकहरू पनि सडकमा छन्।
अब यस्तो हो कि अब यसमा पनि अर्को पार्ट पनि छ हेर्नु समाज। अब हाम्रो समाज पनि अत्यन्त धेरै नेगेटिभिजममा चाहिँ अब यो सामाजिक सञ्जालले त्यो नेगेटिभिजमलाई व्यापक रूपमा चाहिँ फैलाएको
तर आशाका लागि स्पेस पनि त साँगुरो छ नि सर।
होइन। सुन्नु न, अब यो देशमा फेरि के पनि नभए पनि त होइन नि, कस्तो अवस्था थियो हेर्नुहोस्, 1990-46सम्म आधीभन्दा बढी जनसङ्ख्या त खाली खुट्टा हिँड्थ्यो नि यो देशमा। अब सुन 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 सुन, समयले मात्रै होइन, समयले मात्रै भनेर पनि हुँदैन, प्रयास नगरिकन समयले यत्तिकै ल्याउँदैन नि।
एउटा विकास त समयले पनि लिएर आउँछ नि सर, एउटा विकास त समयले लिएर आउँछ नि, प्रयास होला, तर अब यो समयको गतिमा हुने विकासको क्रेडिट त लिन मिलेन होला।
तपाईँलाई चाहिँ हाम्रो होइन होइन होइन, अब तपाईँले भएको चाहिँ जम्मै समयले ल्याइदिएको अनि नभएको चाहिँ तिमीहरूले चाहिँ गर्दा नभए भन्न पनि त मिलेन नि। जस्तो चाहिँ हाम्रो चाहिँ स्वास्थ्यको अवस्था हेर्ने हो भने 54सम्म 52 सालसम्म हाम्रो 54 वर्ष चाहिँ सरदर आयु थियो, अहिले चाहिँ 73 वर्ष पुगेको छ। भने सरकारले के पनि नगरेर त त्यो भएको होइन होला नि।
यो त एउटा अन्तरमा चाहिँ मानिसहरूमा चेतना बढ्यो, शिक्षा स्वास्थ्यमा थोरै सुधार आयो, त्यसको त्यो
त्यो नभए सुन, होइन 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 होइन, अनि चेतना पनि यत्तिकै त आउँदैन नि त। शिक्षा गाउँघरमा हामीले पुरा होइन, बाटै थिएन। यो चाहिँ पार्टीहरूले हामीहरूले नै यो गाउँ गाउँ बाटो पुग्नुपर्छ। पहिला त बाटो नै माग गरिदिन्थ्यो, डोरेटो घोडेटो भन्थ्यो कि गाउँतिर, हाम्रो गाउँमा पनि बाटो आउँछ र भन्थे। अहिले कच्ची नै बाटो भए पनि हरेक टोल टोलमा पुगेको छ नि त।
अब 2025मा बाटो पुग्यो भनेर गर्व गर्नु मिल्छ र?
कस्तो भनेर के गर्नु तपाईँ?
सन् 2025 हो नि त आज त।
1950सम्म त यहाँ त गाडीलाई चाहिँ के अरे काँधमा बोकेर ल्याए देश होइन। कुन देश थियो होला त्यस्तो संसारमा?
तर त्यस्तै कुरा गर्ने हो भने त हाम्रो जिडिपी
कुन सुन संसारमा कुन देश थियो होला जहाँ चाहिँ गाडीलाई चाहिँ काँधमा बोकेर ल्याउनु पर्ने देश?
तर आजभन्दा लगभग 50, 60, 70 वर्ष अघि जुन देश र हाम्रो जिडिपी बराबर थियो उनीहरू कहाँ पुगे, हामी कहाँ छौँ भनेर हेर्न मिल्छ नि।
सुन्नुहोस् न, भारतकै हेर्नु न, 1950मा नाइन अब म चाहिँ अब सिङ्गापुरसँग सबै दाँजेर त सकिँदैन हेर्नुहोस् होइन।
इभन सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, हामी कहाँ छौँ भनेर त तर्क गर्न मिल्ला नि।
Singapore is exceptional city state sea होइन, त्यो उनीहरूले एउटा लिडरसिप सानो स्पेस भयो, उनीहरूले त्यो म्यानेज गरे होइन। सबैको त्यही खाले सर्कमस्टेन्सेस हुँदैन। त्यस कारण म सम्पूर्ण चिज चाहिँ यो पार्टीहरूले, हामीहरूले यो पार्टीहरूले गर्दा नै, एक्जिस्टिङ पार्टीहरूले गर्दा नै यो सब बर्बाद भएको, केही पनि भएन भन्ने मान्यतासँग म सहमत छैन। तर चाहिँ योभन्दा बढी गर्न सकिन्थ्यो, गर्न सकिन्छ। त्यसमा हामीले चाहिँ पपुलिस्टिक हुन छोड्नुपर्छ। बरु पपुलिस्ट नभएर मेरो पद जान्छ भने let it be भन्ने त्यो चाहिँ एउटा जोखिम नेतृत्वले लिन तयार हुनुपर्छ भन्ने
यो चाहिँ तपाईँको यो आदर्शले भरिएको अभिव्यक्ति भयो। त्यो जोखिम लिने नेताको, किन भन्दा एकपटक सरकारमा मौका पाएपछि अर्को पटक मौका आउँछ आउँदैन होइन। जसरी राजनीति तरल भइरहेछ नि त, यहाँ त प्रेडिक्ट गर्नै सकिँदैन के।
मैले त अर्थमन्त्री हुँदा I took that. मैले भने हामी जुन नेताहरू तपाईँहरू भन्नुहुन्छ बाहिर गएर जुन चाहिँ सुशासनको कुरा गर्नुहुन्छ, स्रोत साधनलाई यसरी विनियोजन गर्ने, व्यवहारमा पनि त्यही हुनु पर्यो नि। म त यसमा I will not compromise. मेरो पार्टीलाई तपाईँले चाहिँ कुन ठाउँ फेभर गरिरहेको छ भने एउटा देखाउनुहोस्, त्यो देखाउनुहोस्, म यत्तिकै छोडिदिन्छु।
तपाईँको पार्टीका विभिन्न नेताहरू अनेकन काण्डमा मुछिएका छन्, पार्टीभित्र यथेष्ट प्रश्न हुन्छ तिनलाई।
अनि त्यो त काण्ड मुछ्या छन् भनेर त त्यो कानुनले, हामीले कानुनको बाटोलाई कहिले चाहिँ अवरोध गरेका छौँ? अरू पार्टीहरूले त
त्यही काण्डहरू उजागर नहोस् भनेर हतार हतार बलियो सरकार बनाइएको भन्ने त प्रश्नै छ नि।
किन होइन, त्यो बेकार कुरा हो। हेर्नुहोस्, हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जहाँ कुनै नेताहरूलाई कुनै आरोप लाग्दा, कुनै मुद्दा पर्दा, कानुनी प्रक्रियामा जाँदा पार्टीले त्यसलाई चाहिँ डिफेन्ड गरेका छैन। त्यो चाहिँ अब उसको व्यक्तिगत रूपमै उसले चाहिँ आफूले सफाइ पाउनुपर्छ, म चाहिँ निर्दोष हुँ भन्ने साबित आफैले गर्नुपर्छ भन्ने मान्यता बोक्ने पार्टी नेपाली कांग्रेस मात्रै हो पार्टी हो।
अब अलिकति
अरूले कि त पहिले त्यो हुनै दिँदैन। दुनियाँ चाहिँ तमाम दुरुपयोग गरे पनि संयन्त्रमै उनीहरूको यसरी फिट छ कि उनीहरूलाई केही पनि क्वेसनै उठ्दैन, उठिहाल्यो भने पनि परिणाममा पुग्दैन। हाम्रो मात्रै यस्तो पार्टी हो जसले चाहिँ पार्टीगत रूपमा, संस्थागत रूपमा कसैलाई पनि प्रोटेक्ट गरेका छैन। अब कसै मान्छेले सुन न, व्यक्ति सुन न, व्यक्तिगत रूपमा
तर भुटानी शरणार्थी प्रकरणमा त पार्टीका शीर्षस्थ नेताहरूको नाम जोडिएका हिसाबले त्यसको डरले नेकपा एमालेसँगको सरकार गठन भयो।
त्यो त अफवाहको सुन होइन, त्यस्तो हाम्रो चाहिँ एक्जिस्टिङ गृहमन्त्री भएको मान्छेलाई त्यो लाग्यो पार्टीले कहीँ डिफेन्ड गर्यो, उहाँले आफैले एक्लै म निर्दोष छु भनेर चाहिँ अदालतमा डिफेन्ड गरिराखेको छ त।
आन्तर्य त यो भन्छ नि त।
यहाँ त अब तपाईँले कैयौँ आरोप लगाए मान्छेलाई चाहिँ
उहाँ त निस्किसक्नु भयो नि, अर्को पार्टीको नेता त भित्रै हुनुहुन्छ।
ल निस्किएर के भयो त? अझै चाहिँ मुद्दा त उहाँले खेपिरहनु भएको छ, उहाँले त निर्दोष छु भनिरहनु भएको छ। ऊ अर्को उहाँको रायमाझी र उहाँको चाहिँ त्यो केसको मेरिटमा फरक थियो होला। हामी बाहिर बसेर जज गर्न त मिलेन। यो जुन इन्स्टिट्युसनहरू हामीले बनाएका छौँ, अदालत बनाएका छौँ, अनुसन्धान निकाय बनाएका छौँ, उनीहरूलाई जज गर्न दिनु पऱ्यो नि। हामी नै सबै आफआफै जज,
त्यो त सबै राजनीतिक इन्फ्लुएन्सबाट अगाडि बढेको त अघि भन्नुभयो त तपाईँ आफैले, यी सबैमा त राजनीतिक छाया छ, हस्तक्षेप छ।
अहिले त सबै हामी आफआफै जज होइन। त्यो त के हो भने एउटा पूर्वाग्रह पनि छ कि राजनीति सुन
जसरी गभर्नर नियुक्तिमा सम्म मानिसहरूले अहिले दलै पछि क्यान्डिडेट छ।
होइन, मान्छेको चाहिँ चोइस हुनु, चोइसै हुनुहुन्न, यस्तो भयो हुन्थ्यो भन्नु नै हुँदैन भन्ने कुरो होइन। तर नेपाली कांग्रेस जुन प्रस्ताव गर्छ या प्रस्ताव गरेको छ या सिफारिस गरे होला, त्यो मान्छे प्रोफेसनल हुन्छ र उसले प्रोफेसनल्ली त्यहाँ डेलिभरी गर्छ।
तपाईँको पार्टीका सभापतिले सिफारिस गर्नुभएका डाक्टर गुणाकर भट्ट पाँचौं वरीयताको हो, दुईजना डेप्युटी गभर्नर र दुईजना कार्यकारी निर्देशक उहाँभन्दा माथि हुनुहुन्छ।
सुन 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 वरीयता
पाँचौं वरीयताका लागि पाँचौं वरीयताका मानिसलाई गभर्नर बनाउँदा मेरिटोक्रेसी मिचियो भनेर त व्यापक आलोचना भइरहेछ।
सुन सुन,
तपाईँ भन्नु भएको छ हामी एकदमै राम्रो मान्छे सिफारिस गर्छौँ।
पहिलो कुरा त सिफारिस नै भएको छैन। यो चाहिँ के छ भने हामी पहिले
कानुनविदहरूले कार्यकारी निर्देशकलाई चाहिँ गभर्नर बनाउन मिल्दैन भनिसकेका छन् स्पष्ट।
यो गलत त्यहाँ पढ्नु न, त्यहाँ उसको चाहिँ राष्ट्र ब्याङ्कको जहाँ चाहिँ योग्यताको क्राइटेरिया छ कहीँ छ त्यहाँ भनेको त्यो क्षेत्रको
सोच्न, उहाँभन्दा अगाडि चारजना हुनुहुन्छ, दुईजना डेप्युटी गभर्नर र दुईजना कार्यकारी निर्देशक।
अब उनी सुन्नुहोस् सुन्नुहोस् गुणाकरजी त्यही बेला उहाँ चाहिँ के छ भनेदेखि के अरे यो डिप्युटी गभर्नरको लागि अब नबनाइदिएपछि कसरी माथि जान्छ?
उहाँहरू चारजनालाई अन्याय हुन्छ कि हुँदैन? उहाँहरू चारजनाको हकमा के हुने अब? त्यो भन्न त भएन नि त।
ल
उहाँभन्दा अगाडिका चारजनालाई अन्याय हुन्छ कि हुँदैन?
अन्याय भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो नियुक्तिमा के हुन्छ भने योग्यता पुगेका मान्छे आउनु पर्यो, त्यसमा चाहिँ अन्याय भन्ने केही कुरो हुँदैन। हेर्नुहोस् त्यसमा
उहाँभन्दा अगाडिका चारजना मानिसहरू, ती मानिसहरू त्यो पदमा चाहिँ योग्यता नपुगेर गएका हुन् भनेर एसेस गर्नु पर्यो तपाईँले पहिला।
सुन न, त्यो भए त यसो भन्न पर्यो के छ भने जो चाहिँ माथिल्लो छ त्यो स्वत हुने चाहिँ नियम बनाउनु पर्यो नि त। जो चाहिँ अब गभर्नर छ डिप्युटी चाहिँ स्वत हुने, जस्तो चाहिँ यहाँ एफएनसिसिआईको के अहिले भएको डिप्युटी चाहिँ स्वत अर्कोबाट
डेप्युटी गभर्नर पनि त मेरिटोक्रेसीका आधारमा, क्षमताका आधारमा भए होला नि त, होइन? तपाईँहरूले नियुक्त गर्नु।
सुन्न न, यही चाहिँ यो गलत कुरा हो कि चाहिँ राजनीतिक नेतृत्व सरकारले के पनि गर्न पाउँदैन, नियुक्ति नै गर्न पाउँदैन भन्ने सिद्धान्तलाई हामीले कायम गर्नु पर्यो। जबकि अमेरिका जस्तो देशमा डेमोक्रेसीको 200 इयर्सको उसमा चाहिँ उसले 7-8 हजार चाहिँ नियुक्ति चाहिँ राष्ट्रपतिले उसको कार्यकालभरि पनि सबै नियुक्ति गरेर भ्याउँदैन उसले, बुझ्नु भएन। अब त्यसलाई त त्यो चाहिँ जुन ठाउँमा जनताले इलेक्ट गरेर पठाएको छ उसले चाहिँ के पनि चाहिँ त्यसमा चाहिँ जजमेन्टै गर्न नपाउने, तर डेलिभरी चाहिँ उसले दिइरहनु पर्ने।
जजमेन्ट त गर्न पाइयो, तर त्यो फेयर जजमेन्ट हुनु पर्यो।
सुन न, फेर जजमेन्ट त यहाँ त सुन न सुन
बिचौलियाको दबाबमा आफ्ना मान्छे, आफ्ना क्षेत्रको मान्छे प्राथमिकतामा पर्नु भएन भन्नेलाई हेक्का राख्नु पर्यो कि
सुन न, पहिला अर्कोलाई बिचौलिया, अब त्यसलाई चाहिँ निषेध गर्दाखेरि चाहिँ अनि अब अर्कोलाई नै त्यही चाहिँ त्यो माला पहिराइदिएर हुन्छ। त्यसै त भएन। जसलाई पनि जे पनि सुन, जसलाई पनि
होइन? मेरो त सिधा छ सर, कानुनविदहरूले भनिरहेछन् कि कार्यकारी निर्देशकलाई गभर्नर बनाउन मिल्दैन, कार्यकारी निर्देशकलाई सिधै गभर्नर नियुक्त गर्ने प्रावधान छैन, पाँचौं वरीयताका मानिसलाई लगेर टपक्क टिपेर गभर्नर बनाइँदा चारजना मानिसहरूप्रति अन्याय हुन्छ, मेरिटोक्रेसी मिचिन्छ भन्ने आइरहेछ के।
यो कहीँ पनि छैन, त्यस्तो कहीँ पनि छैन। त्यो पढ्नुहोस् के तपाईँले समाजी, तपाईँले सुन, समाजी तपाईँले त्यो पढ्नु पर्यो। उसो भए त दुईटा उप डिपुटी ऊ छन्, एउटा बनाउँदा अर्कोलाई चाहिँ अन्याय होला, म पो योग्य छु, त्यस्तो पनि हुन्छ।
ठिक छ, नेपाली कङ्ग्रेसको क्यान्डिडेट चाहिँ डाक्टर गुणाकर भट्ट हो,
मैले त्यो भनेकै छैन। अहिले त प्रस्ताव पनि तपाईँले त्यसको नाउँ ल्याएको ल्याइ गरे हुनाले ऊ पनि योग्य हो भन्न खोजेँ मैले। He is eligible. उसले चाहिँ अमेरिकाबाट अर्थशास्त्रमा पिएचडी गरे हो।
मुद्दा परिसक्यो पऱ्यो।
म चाहिँ हुँदाखेरि मुद्दा त जसको चाहिँ प्रस्ताव नै गएको छैन त्यसको मुद्दा पर्छ यही देशमा होला यस्तो, र त्यसलाई इन्टरटेन गर्छ। जसको बारेमा, जुन मान्छेको बारेमा खालि यो चर्चाकै भरमा, जबकि समिति तिनजनाको बनाएको छ, उनीहरूले चाहिँ तिनजना सर्ट लिस्टेड गरेकै छैन। सर्ट लिस्टेड गरिसकेपछि त्यहाँ गएको भए पनि त्यसमा चाहिँ के छ भने केही कारणले गरेछ, उजुर गरेछ भन्नु, नाउँै गएको छैन उजुर जान्छ।
अब यो सबै प्रक्रियालाई
योभन्दा विडम्बना के हुन्छ?
डाक्टर महत, यो सबै प्रक्रियालाई गिजोलेको होइन त राजनैतिक नेतृत्वले हो नि त, हामीले त होइन।
यहाँ सुन्नुहोस्, यहाँ समस्या के हो? यहाँ समस्या के हो भने हरेक इन्स्टिट्युसन आफ्नो क्षेत्र, जस्तो अख्तियार भन्नुहोस्, विभिन्न निकायहरू छन्, सबले चाहिँ आफ्नो कार्यक्षेत्रमा गम्भीर भएर काम गरे भने, तर कार्यक्षेत्रभन्दा चाहिँ बाहिर जाने प्रवृत्ति चाहिँ व्यापक छ।
यो कसले गिजोल्यो भन्नुहोस् त? अब यो प्रक्रियालाई गिजोलेको यति रस्साकसी भएको त राजनैतिक नेतृत्वमा एक प्रकारको कन्सेन्सस नबनेर त हो नि, होइन र? होइन नि?
होइन, त्यो त्यसमा त दुई मात्रै छैन, ढिला हुनु हुँदैन थियो, टाइममा डिसिजन लिनु पर्थ्यो, त्यसमा त दुई मात्रै छैन, सही कुरा।
यो त हामीले होइन नि त। अब यो प्रक्रिया चाँडै टुङ्गिन्छ के छ? आन्तरिक गृह कार्य कसरी अगाडि बढाएको छ?
अब त्यो त मलाई पनि थाहा हुन्न। हेर्नुहोस्, अब के चाहिँ अब हाम्रो पार्टी सभापतिले, अब प्रधानमन्त्रीले के भन्नु
उहाँले त डाक्टर गुणाकर भट्ट भनेर अडिग हुनुहुन्छ भन्ने छ होइन, आफ्नो क्षेत्रको भनेर हो कि?
होइन, ऊ योग्य मान्छे पनि हो, उहाँ हुनुहुन्छ हुँदैन, उहाँ बन्नुहुन्छ बन्नुहुन्न मलाई थाहा छैन। त्यो चाहिँ सर्ट लिस्टेडमा त्यहाँ प्रस्ताव जान्छ जाँदैन, त्यो चाहिँ सम्बन्धित समिति र जे जे आधारमा उहाँले गर्नु उहाँहरूलाई थाहा होला। तर चाहिँ तिनी चाहिँ योग्य नभएको भन्ने कुरामा मेरो चाहिँ सल्लाहकारै हुनुहुन्थ्यो। हामी तिनजना सल्लाहकार, म अर्थमन्त्री हुँदा हुनुहुन्थ्यो। धेरै अगाडि उहाँले चाहिँ पिएचडी, म नै उहाँ पिएचडी गर्दा उहाँले पनि अमेरिकामा पिएचडी गरे, लामो समय चाहिँ त्यहाँ काम गरे।
अब गभर्नरको सिफारिसमा ठिक छ, गभर्नरका लागि नामै आउनु भने त अयोग्य मानिसहरूको नाम त आउँदैन होला होइन, हाम्रो त नाम आउँदैन।
Is a perfect gentleman.
त्यही बिचमा पनि कसको मेरिटोक्रेसीमा को बढी अगाडि छ, को अब्बल छ, कोसँग प्रक्रिया पुग्छ पुग्दैन भन्ने त सरकारले मिहिन रूपमा हेर्नु पर्यो भन्ने आशय मात्रै हो होइन।
पऱ्यो अब अवश्य अवश्य त्यो पर्छ।
उहाँलाई अयोग्य भन्न खोजे होइन के,
पढाइको हिसाबले नि योग्य हुनु पर्यो, अनुभवको हिसाबले नि योग्य हुनु पर्यो, उसको चाहिँ जुन अहिलेसम्म पर्फर्मेन्स पनि यसले प्रोफेसनल्ली डेलिभरी गर्छ भन्ने हुनु पर्यो।
एउटा पूर्व अर्थमन्त्रीको हिसाबले यो त मान्नुहुन्छ नि, गभर्नर नियुक्ति प्रक्रियालाई चाहिँ
अरू पनि मान्छेहरू छन्, अरूको नाउँ लिनु भएन, अरू पनि राम्रो मान्छेहरू छन्। त्यो मध्ये उहाँको चर्चा गर्नु भएर मैले भने हुँ, अरू पनि धेरै मान्छेहरू छन्, योग्य मान्छेहरू छन्।
उहाँको नाम अलिक अगाडि आएको भएर तपाईँहरूको जोडबल अलिकति बढी छ भन्ने सुनेर
अब त्यहाँ सर्ट लिस्ट गर्दा को को राख्नुहुन्छ?
यति त मान्नुहुन्छ नि, गभर्नर नियुक्ति प्रक्रियालाई अनावश्यक राजनीतिकरण गर्न खोजियो अहिले, त्यो खोजियो नि होइन, देखियो।
हुँदैन, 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 हुँदैन। त्यो समयमा निर्णय नगरेपछि अफवाहहरू चाहिँ धेरै फैलिन्छ, धेरै धेरै चाहिँ अनिखेर चाहिँ विभिन्न स्वार्थ समूहहरू दौडिन थाल्छ, which is unhealthy. त्यस हुनाले त्यो मौका कसैलाई पनि खेल्ने मौका नदिकन समयमै निर्णय गर्नुपर्छ।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, अब बजेट पनि होइन जारी हुने क्रममै छ, अर्थमन्त्री छलफलमा हुनुहुन्छ, पूर्व अर्थमन्त्रीहरूसँग पनि सम्भवतः उहाँले सुझाव सल्लाह लिए भन्दै हुनुहुन्थ्यो। कस्तो बजेटको अपेक्षा गर्न सकिन्छ आजको नेपाली अर्थतन्त्रको समस्या चिर्नका लागि? विशेष गरी अर्थमन्त्रीले ध्यान दिनुपर्ने कुरा के हो र मानिसहरू के भनिरहेछन् भन्दाखेरि अर्थतन्त्र चलायमान हुन सकेन, यसका लागि अर्थतन्त्रमा सुधारका आयामहरू चाहिँ के सुझाउनुहुन्छ तपाईँ?
बजेटले मात्रै चलायो भने हुँदैन, होइन। मौद्रिक नीति यो राष्ट्र ब्याङ्कले पनि ठिक ढङ्गबाट काम गर्नु पर्यो, ठिक लयमा।
अब 5 वर्षमा त हामी 30सम्म त दिगो विकासको लक्ष्य पनि हासिल गर्ने भनेर भनेका छौँ, त्यसका लागि पनि अर्थतन्त्र त चलायमान हुनु पर्यो। हामी केमा सुधार गर्न सक्छौँ?
अहिले अब आर्थिक ग्रोथ चाहिँ अब बिस्तारै अलि बढिरहेछ, होइन। अब यो विश्व ब्याङ्क एडिबीको प्रोजेक्सनमा पनि पहिलाभन्दा बेटर हुने छ, तर अब हाम्रो कोसिस चाहिँ अझ बेटर कसरी गर्न सकिन्छ भन्ने नै हो। बजेटको सम्बन्धमा बजेटबाटै सम्पूर्ण यो अर्थतन्त्रको चाहिँ औषधि त्यो बजेटले मात्रै प्रदान गर्दैन, तैपनि अब यो कर नीतिमा, राजस्व नीतिमा यो रोजगारी सिर्जना हुने, हाम्रो स्थानीय उत्पादनलाई प्रोटेक्सन गर्ने कर नीतिमा पनि त्यो खाले चाहिँ नीति ल्याउनुपर्छ र यो लगानीलाई एकदमै सहज गरिदिनुपर्छ। अब आउँदै नआउने लगानीलाई हामीले चाहिँ पहिला नै यति म चाहिँ कर उठाउँछु भनेर कल्पना गरेर बस्नुको केही अर्थ छैन।
स्रोत सुनिश्चित गर्नु पर्यो।
आएन त्यो कल्पना हुने हो, के अरे चाहिँ कर लिने हो, आउँदै आउँदैन। तपाईँले जुन खाले चाहिँ त्यो माग गर्नुहुन्छ आउँदै आउँदैन भनेदेखि के लिनुहुन्छ? त्यस कारण पहिला आउन दिनु पर्यो। आउनलाई हामीले यो कर नीतिमा अझ सुधार गर्नुपर्छ र सर्टेन सेक्टरहरूमा लगानीमा सर्टेन वर्षसम्म यो ट्याक्स फ्री गरिदिनुपर्छ। म त त्यो पक्षमा छु। त्यसले चाहिँ एउटा चाहिँ लगानीको वातावरण चाहिँ सहज बन्छ र उत्पादन वृद्धि हुन्छ र यो उत्पादनमा यो जति पनि यो सहुलियत दिने पनि उत्पादनमा आधारित गर्नुपर्छ। र यो बजेटलाई मैले सुरुमै भने एकदमै प्राथमिकताको आधारमा थोरै आयोजनामा तर चाहिँ परिणाम दिने किसिमबाट चाहिँ विनियोजन गर्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ सुधार हुन्छ।
हस् डाक्टर महत, समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका प्रवक्ता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महत।
सरकारले किन गति लिन सकिरहेको छैन, सरकार सञ्चालनमा मानिसहरूको किन यति धेरै प्रश्न छ, अबको बजेट कस्तो बन्नुपर्छ, यी लगायतका समसामयिक विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।